सागर भने जेल गएका छन्। हो दर्शकवृन्दहरू, सागरलाई भने गुण्डाहरूले भने उसलाई नाबालिकालाई बलात्कार गरेको फोकटमा उनीहरूले आफै बलात्कार गरेर उसलाई फसाएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, सागरले भने मितेनी दाईसँग भने कान्छी बिरामी हुँदा ऋण लिएका थिए र उनीहरूले भने मितेनी भाउजूले भनेर अब मितेनी दाई विदेश गएर नआउँदै जसरी पनि पैसा उठाएर जसरी पनि अब उसलाई थाहा नहुने तरिकाले हामीले युज गर्नुपर्छ भनेर उनीहरूले प्लान गराएर पैसा माग्दा भने सागरले मितेनी दाईसँग नसोधिकनै जसरी पनि अब पैसा दिँदिनँ भनिसकेपछि सागरलाई जङ्गलमा ल्याएर अपहरण गरेर बाँधेर राखेका थिए र उसलाई टर्चर दिइरहेका थिए। हो दर्शकवृन्दहरू, यसरी टर्चर दिइरहेपछि भने गुन्डाहरूले अचानक नाबालिकालाई ल्याएर त्यहाँ बलात्कार पालैपालो बलात्कार गरेर गाँजा चरेसहरू नाबालिकालाई खुवाएर बलात्कार गरी सागरले बलात्कार गरेको हो भन्ने पार्नको लागि सागरलाई पनि कुटपिट गरेका छन्। हो दर्शकवृन्दहरू, सागरलाई भने गुन्डा र मितेनी भाउजूले भने ऊ जसरी पनि त्यसलाई फसाउन पर्छ, त्यसलाई अब आजीवन जेल लान पर्छ भन्ने प्लानले गर्दा पनि उनीहरूले सागरलाई भने एकदम टर्चर दिएर एकदम नाबालिकालाई बलात्कार गरेको बनाउन पर्छ भन्ने बनाएका छन्। हो दर्शकवृन्दहरू, जसरी पनि सागरलाई अब त्यसलाई दोषी साबित गर्न पर्छ भनेर उनीहरूले भने जङ्गलको बिचमा नाबालिकालाई गाँजा खुवाएर एकदम लट्ठ पारेर चरेसहरू खुवाएर लट्ठ पारेर बलात्कार गरी उनीहरूले भने जसरी पनि अब सागरलाई फसाउने हो भनेर सागरलाई पनि कुटपिट गरेर सँगै एकै ठाउँमा सुताएका छन् भने सागरको तलको गट्टु पनि काटिदिएर अनि उता भने गाँजा चरेसहरू खुवाएको हुनाले अब पक्कै पनि पुलिसहरूले गाँजा चरेस खाने मान्छेलाई पक्र्छ भनेर उसको खल्तीमा सबै कुराहरू त्यहीँ हालिदिएको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, उता पनि गाउँमा भने नाबालिगलाई खोजिरहेका थिए, यानि कि जहाँ सागरले पहिले नै नाबालिकालाई त्यस्तो हरकत गर्न खोजेको बेलामा उसले रोसी टुराएर उसले दुईजना गुन्डाहरूलाई कुटेर भिरबाट फ्याँकेको थियो। हो दर्शकवृन्दहरू, थप।